युनियनको पहिलो प्रश्न रहेको छ हाम्रो। प्रश्न नम्बर 1 रहेको छ हाम्रो, युरोपेली संघ यानि EU का सुरुका 6 संस्थापक राष्ट्रहरूलाई के भनी चिनिन्छन्? अप्सन ए रहेको छ हाम्रो आउटर सिक्स, त्यसैगरी अप्सन बी रहेको छ हाम्रो इनर सिक्स र अप्सन सी रहेको छ फाउन्डिङ फाइभ र अप्सन डी रहेको छ कोर सिक्स। र यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो इनर सिक्स, बी हाम्रो के रहेको छ सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो, युरोपेली आर्थिक समुदाय यानि युरोपियन इकोनोमिक कम्युनिटी जुन हामी छोटोमा भन्नुपर्दा EEC कस्तो प्रकृतिको क्षेत्रीय सङ्गठन हो? अप्सन ए रहेको छ हाम्रो आर्थिक एकता सङ्गठन, त्यसैगरी अप्सन बी रहेको छ हाम्रो सैन्य गठबन्धन र अप्सन सी रहेको छ हाम्रो सांस्कृतिक सङ्गठन र अप्सन डी रहेको छ हाम्रो राजनैतिक एकता सङ्गठन। र यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो आर्थिक एकता सङ्गठन प्रकृतिको के रहेको छ यो युरोपेली समुदाय के रहेको छ या आर्थिक एकता सङ्गठन प्रकृतिका क्षेत्रीय सङ्गठन रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 रहेका छ हाम्रो, युरोपेली आर्थिक समुदाय यानि युरोपियन इकोनोमिक कम्युनिटी EEC को विविध स्थापना कहिले भयो? अप्सन ए रहेछ हाम्रो 25 मार्च 1957, अप्सन बी रहेको छ हाम्रो 1 जनवरी 1950, त्यसैगरी अप्सन सी रहेको छ हाम्रो 7 मार्च 1965 र अप्सन डी रहेको छ हाम्रो 9 मे 1955। त्यसैगरी यस प्रश्नको सही उत्तर रहेको छ हाम्रो अप्सन ए 25 मार्च 1957। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो, युरोपेली आर्थिक समुदाय यानि EEC लाई कहिलेदेखि युरोपेली संघ भनी नामाङ्कन गरियो? र यो प्रश्नको विकल्पहरू रहेको छ 1 नोभेम्बर 1993, त्यसैगरी अप्सन बी रहेको छ हाम्रो 25 मार्च 1957 र अप्सन सी रहेको छ हाम्रो 7 मार्च 1965 र अप्सन डी रहेको छ हाम्रो 9 मे 1955। र यो प्रश्नको सही उत्तर रहेको छ 1 नोभेम्बर 1993। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो, EUमा पछि थप भएका राष्ट्रहरू जस्तै डेनमार्क, आयरल्यान्ड, बेलायत, ग्रिस, स्पेन, पोर्चुगललाई के भनी चिनिन्थ्यो? र अप्सन हाम्रो रहेको छ इनर सिक्स, अप्सन बी रहेको छ हाम्रो आउटर सिक्स र अप्सन सी रहेको छ हाम्रो न्यू फाउन्डर र त्यसैगरी अप्सन डी रहेको छ हाम्रो कोर मेम्बर। र यो प्रश्नको के रहेको छ हाम्रो सही उत्तर रहेको छ इनर सिक्स। इनर सिक्स के भयो? इनर सिक्स भन्नुपर्दा हामीले सुरुमा अब संस्थापक राष्ट्रहरूलाई इनर सिक्स भन्छन् र पछि यी थप भएका राष्ट्रहरूलाई के भन्छन्? आउटर सिक्स भन्छ। र यो प्रश्नको हाम्रो सही उत्तर के रहेको छ? आउटर सिक्स रहेको छ। पछि 6वटा यो थपिएका राष्ट्रहरूलाई के भन्छन्? Outer six. र यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो आउटर सिक्स, अप्सन बी के रहेको छ सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न 6 रहेको छ हाम्रो, युरोपेली संघ यानि EUबाट बेलायत बहिर्गमन कहिले भएको थियो यानि ब्रेक एक्जिट कहिले भएको थियो? युरोपेली संघबाट बेलायत कहिले बाहिर निस्केको थियो र बाहिर निस्केको घटनालाई के भन्छ? ब्रेक एक्जिट पनि भन्छन्। त्यसैगरी अप्सन रहेको छ हाम्रो 31 जनवरी 2019 र अप्सन बी रहेको छ हाम्रो 31 जनवरी 2020 र अप्सन सी रहेको छ 31 डिसेम्बर 2019 र अप्सन डी रहेको छ हाम्रो 23 जुन 2016। र यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो 31 जनवरी 2020मा के भएको थियो? युरोपेली संसदबाट ब्रिटेन बाहिर निस्किएको थियो। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ हाम्रो, युरोपेली संघ यानि EU को प्रधान कार्यालय कहाँ रहेको छ? र यो प्रश्नको विकल्पहरू रहेको छ हाम्रो स्ट्रासबर्ग फ्रान्समा, त्यसैगरी अप्सन बी रहेको छ हाम्रो ब्रसेल्स बेल्जियममा र अप्सन सी रहेको छ हाम्रो लेक्जमबर्ग सिटी लेक्जमबर्गमा, त्यसैगरी अप्सन डी रहेको छ फ्लोरेन्स इटलीमा। र यो प्रश्नको सही उत्तर के रहेको छ? युरोपेली संघका प्रधान कार्यालय कहाँ रहेको छ? युरोपेली संघका प्रधान कार्यालय कहाँ रहेको छ? ब्रसेल्स बेल्जियममा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो, युरोपेली संघको शिखर सम्मेलन भन्नाले कुन अङ्गलाई बुझिन्छन्? र यो प्रश्नको उत्तरको अप्सन रहेको छ हाम्रो युरोपेली आयोग, त्यसैगरी अप्सन बी रहेको छ हाम्रो युरोपेली संसद र अप्सन सी रहेको छ हाम्रो युरोपेली परिषद र अप्सन डी रहेको छ हाम्रो न्यायालय। शिखर सम्मेलन भन्नाले कुन अङ्गलाई बुझिन्छन् भन्नुपर्दा यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो युरोपेली परिषद यानि युरोपेली काउन्सिललाई शिखर सम्मेलन भन्नाले शिखर सम्मेलनको अङ्ग भन्नाले कुन अङ्गलाई बुझिन्छन्? युरोपेली परिषदलाई। त्यसैगरी प्रश्न नम्बर हाम्रो के रहेको छ? 9 रहेको छ, युरोपेली संघको सर्वोच्च अङ्ग युरोपेली परिषदमा कति सदस्य रहने व्यवस्था रहेको छ? विकल्पहरू रहेको छ हाम्रो अप्सन ए रहेको छ 27, त्यसैगरी अप्सन बी रहेको छ 345 र अप्सन सी रहेको छ 705 र अप्सन डी रहेको छ 50 र यो प्रश्नको हाम्रो कति सही उत्तर रहेको छ? 345 सही उत्तर रहेको छ। जम्मा कति सदस्य रहने व्यवस्था रहेको छ? जम्मा 345 सदस्यहरू रहने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो, युरोपेली सङ्घको प्रमुख कार्यकारी अङ्ग कुन हो? युरोपेली सङ्घको प्रमुख कार्यकारी अङ्ग कुन हो? अप्सन ए रहेको छ हाम्रो युरोपेली परिषद, अप्सन बी रहेको छ हाम्रो युरोपेली आयोग र अप्सन सी रहेको छ युरोपेली संसद र अप्सन डी रहेको छ हाम्रो न्यायालय। र यो प्रश्नको सही उत्तर के रहेको छ? युरोपेली आयोग कुन हो? प्रमुख कार्यकारी अङ्ग हो, यानि युरोपियन कमिसन। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, युरोपेली संसदमा हाल कति सदस्य रहने व्यवस्था छ? युरोपेली संसदमा हाल कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए रहेको छ 27, अप्सन बी रहेको छ 345 र अप्सन सी रहेको छ 705 र अप्सन डी रहेको छ 750। हाल कतिजना सदस्य रहने व्यवस्था छ? हाल 705 जना सदस्य रहने व्यवस्था रहेको छ। र त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो, प्रत्यक्ष निर्वाचनका आधारमा छनौट हुने युरोपेली संसदमा सबैभन्दा बढी सांसद सङ्ख्या कुन देशको छ? सबभन्दा बढी सांसद सङ्ख्या कुन देशको रहेको छ? अप्सन ए रहेको छ हाम्रो फ्रान्स, अप्सन बी रहेको छ जर्मनी र अप्सन सी रहेको छ इटली र अप्सन डी रहेको छ बेल्जियम। सबभन्दा बढी संसदमा भएको सांसद कुन देशको रहेको छ? जर्मनीको सबभन्दा बढी सांसद रहेको छ। जम्मा कतिवटा सांसद रहेका छन् भन्नुपर्दा 96वटा सांसद रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ हाम्रो, युरोपेली संसदमा सबैभन्दा कम सांसद सङ्ख्या कुन देशको रहेको छ? सबैभन्दा कम सांसद कुन देशको रहेको छ? अप्सन एमा छ हाम्रो माल्टा, त्यसै गरी अप्सन बीमा जर्मनी र अप्सन सीमा बेल्जियम र अप्सन डीमा लक्जमबर्ग। सबभन्दा कम सांसद भएको देश कुन हो? माल्टा, जसले कतिवटा सांसद रहेका छन्? जम्मा 6वटा सांसदहरू मात्र रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ हाम्रो, युरोपेली सङ्घ यानि EU का मुख्य अङ्ग कति छन्? अप्सन ए रहेको छ हाम्रो 3, अप्सन बी रहेका छन् 5 र अप्सन सी रहेका छ 7 र अप्सन डी रहेका छन् 4। र यो प्रश्न के रहेको छ? सही उत्तर 5 रहेका छन्। तर यसमा के छन् भन्नुपर्दा किताबहरूमा प्रायःजसो 4वटा अङ्गहरू दिएको हुन्छन्, तर वास्तवमा हेर्दाखेरि जम्मा 5वटा अङ्गहरू रहेका छन्। तपाईहरू हेर्न सक्नुहुन्छ, पहिलो अङ्ग के रहेको छ हाम्रो? युरोपियन काउन्सिल यानि युरोपेली परिषद र दोस्रो अङ्ग रहेको छ हाम्रो काउन्सिल अफ the EU यानि युरोपेली सङ्घको परिषद र तेस्रो अङ्ग रहेको छ युरोपेली आयोग यानि युरोपियन कमिसन र चौथो अङ्ग रहेको छ हाम्रो युरोपेली संसद यानि युरोपियन पार्लियामेन्ट र पाँचौँ अङ्ग रहेको छ हाम्रो Court of the Justice of the EU यानि युरोपेली न्यायालय। यी जम्मा 5वटा अङ्गहरू रहेका छन्, मुख्य अङ्गहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ हाम्रो, युरोपेली परिषदमा मतदान कुन आधारमा गर्ने व्यवस्था छ? कुन आधारमा व्यवस्था छ भन्नुपर्दा अप्सन ए रहेको छ समान मत, त्यसै गरी अप्सन बीमा रहेको छ जनसङ्ख्याको आधारमा र अप्सन सी रहेको छ आर्थिक योगदानको आधारमा र अप्सन डी रहेको छ रोटेसन प्रणालीको आधारमा। र यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो? आर्थिक योगदानको आधारमा के रहेको छ? मतदान गर्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ हाम्रो, युरोपेली परिषद र युरोपेली संसदका लागि लिखित तयार पार्ने काम कसले गर्छ? यो काम कसले गर्छन् भन्नुपर्दा अप्सन एमा छ युरोपेली आयोग, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो युरोपेली न्यायालय र अप्सन सी रहेको छ संसदीय राष्ट्र प्रतिनिधिहरू, सदस्य राष्ट्रका प्रतिनिधिहरू, त्यसै गरी अप्सन डी रहेको छ युरोपेली परिषद सचिवालय। र यो प्रश्नको सही उत्तर के रहेको छ? लिखित तयार पार्ने काम कसले गर्छन्? युरोपेली आयोगले गर्दछन्। र त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ हाम्रो, युरोपेली संसदको अधिवेशन कति अवधिमा हुन्छन्? अप्सन ए रहेको छ हाम्रो वर्षको 2 पटक, अप्सन बी रहेको छ वर्षको 4 पटक र अप्सन सी रहेको छ वर्षको 1 पटक र अप्सन डी रहेको छ वर्षको लगातार 12 महिना। र यो प्रश्नको सही उत्तर के रहेको छ? युरोपेली संसदको अधिवेशन वर्षको कति पटक हुन्छ? 1 पटक हुन्छन्। त्यसै गरी प्रश्न नम्बर के रहेको छ हाम्रो? 18 रहेको छ, युरोपेली न्यायालय यानि Court of the Justice of the EU का सदस्य तथा प्रधान अधिवक्ताको पदावधि कति वर्षको हुन्छन्? र यो प्रश्नको अप्सन रहेको छ हाम्रो 4 वर्ष, त्यसै गरी अप्सन बी रहेको छ 5 वर्ष र अप्सन सी रहेको छ 6 वर्ष र अप्सन डी रहेको छ 7 वर्ष।
युरोपेली न्यायालयका सदस्य तथा प्रधान अधिवक्ताको अवधि कति वर्षको हुन्छ? हाम्रो यसको सही उत्तर रहेको छ 6 वर्ष। 6 वर्ष के हुन्छ? पदावधिको अवधि रहेको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, एकल युरो मुद्राको अवधारणा पत्रमा कहिले पारित गरिएको थियो? एकल युरो मुद्राको अवधारणा पत्र कहिले पारित गरिएको थियो? र यसको अप्सन रहेको छ हाम्रो 1989, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 1995 र अप्सन सी रहेको छ 1999 र अप्सन डी रहेको छ 2002। र यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो? 1999 मा के भएको थियो? अवधारणा पत्रमा हस्ताक्षर भएको थियो। र यसको पूर्ण रूपमा भन्नुपर्दा 1 जनवरी 1999 मा युरो मुद्राको आधिकारिक रूपमा र वित्तीय र बैंकिङ क्षेत्रहरूमा के भयो? प्रयोगको लागि सुरु गरिएको थियो। तर मुद्रा प्रचलनमा कहिले आयो? मुद्रा प्रचलनमा एकल युरो मुद्रा सन् 2002 बाट आएको थियो। र यसमा अवधारणा पत्रमा हस्ताक्षर कहिले भएको थियो? 1 जनवरी 1999 मा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो, युका राष्ट्रहरूले युरो मुद्रा प्रचलनमा ल्याउन थालेका कहिले हुन्? युका राष्ट्रहरूले युरो मुद्रा प्रचलनमा ल्याउन थालेका कहिलेदेखि ल्याउन थालेका हुन्? अप्सन ए रहेको छ 1 जनवरी 1999 र अप्सन बी रहेको छ हाम्रो 1 जनवरी 2002 र अप्सन सी रहेको छ हाम्रो 1 जनवरी 1995 र 1 जनवरी 1993। यो प्रश्न के रहेको छ हाम्रो सही उत्तर? 1 जनवरी 2002 बाट के भयो? युरो मुद्रा प्रचलनमा ल्याएको थियो। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ 22, प्रश्न नम्बर 22 रहेको छ हाम्रो, युरोपेली न्यायालय यानि Court of the Justice of the EU को सभापतिको पदावधि कति वर्षको हुन्छ? अप्सन ए रहेछ हाम्रो 2 वर्ष, अप्सन बी रहेको छ 3 वर्ष र अप्सन सी रहेको छ 4 वर्ष र अप्सन डी रहेको छ 5 वर्ष। यो यस प्रश्नको सही उत्तर रहेको छ हाम्रो जम्मा कति वर्ष?